गाइज, आजको हाम्रो मिनी ब्लगको सुरुवात भइरहेको छ यसरी पसल आइपुग्दै। पसल आउँदै बित्तिकै एउटा यो A4 frame अनि एउटा यो जोइनिङ फ्रेमको अर्डर दिएको थिएँ बहिनीहरूले बनाउन, जुन बनाइदिए, यस्ता राम्रो देखिरहेको। त्यसपछि बहिनीहरूले लिएर गए, जुन मैले प्याक गरेर उनीहरूलाई दिएँ। बिहानै छिटै एकदम बुटवल जाने मन थियो, तर पानी परिरहेको थियो, त्यही भएर पानी बिसाउन कुरिरहेको थिएँ, तर पानी बिसाउला जस्तो लागेन। त्यही पनि म हिँडेँ बुटवलतिर, जुन एकैछिनमा बुटवल आइपुगेँ। आउँदै बित्तिकै त यो नयाँ नयाँ क्रिस्टल फ्रेमहरू आएछ, जुन मैले अर्डर दिएको थिएँ। यस्ता दामी दामी छ, जुन म लिएर आज पसलमा रिस्टक गर्नेवाला हुँ। सबै आउनेवाला मेरो पसलमा। पसलको लागि गिफ्टहरू लिन गएको त त्यहाँ हामीले सानोमा खेल्ने यो झन्डा बुर्जा भन्थ्यौँ, त्यो देख्न पाइयो। दसैँ र तिहारका सामानहरू पनि आउन लागिसकेका छन्। सामानहरू लिने क्रममा यो टेडीलाई देखेँ, मलाई देखेर नमस्ते गरेन, दाजु नमस्ते भन् भनेर ठर्काएको त मानेन गरेन त्यही पनि। त्यसपछि यताउति मास्कहरू, अरू गिफ्ट आइटमहरू सामानहरू लिन थालेँ। होटल घुम्दै गर्ने क्रममा त यो होटलमा मैले काम गरेको यादहरू आयो। मैले यही होटलमा 2 महिना काम गरेको थिएँ, वेटर काम गर्थेँ। त्यही माथि सँग टप फ्लोरमा यत्तिकै बसिरहेको हुन्थेँ, आफ्नो ड्युटी सकाएर त्यही तल तल बसेर काम गर्थेँ, जुन आज याद आयो मेमोरीहरू। जम्मा धेरै छैन, 7000 स्यालेरीमा राखेको थियो, त्यही पनि मेरो 2 महिनाको स्यालेरी मैले पाएको थिएन, खाइदिएको थिएँ, दिएको थिएन। भित्र पसेर यहाँको साउलाई नास्ता खाएर टिप दिन मन लाग्थ्यो, तर एक्लै थियो भनेर पसेन। कुनै दिन पसेर टिप दिएर आउँछु 1000 रुपियाँ। ब्याक टु पसल आए, सक्ने जति सामान त बाइकमा लिएर आए, नसक्ने गाडीमा आइरहेको छ। बुके बनाउने सामान पनि टन्नै लिएर आएको छु। त्यसपछि एकछिन बिसाएँ, बिसाएर यो जुस खाएँ, युट्युबमा भिडियो हेर्दै नास्ता पनि खाएँ। यतिमा एकछिनपछि त हाम्रो यो बुके सेल भएछ, जुन लिन आउनु भएको थियो, जुन हामीले प्याक गरेर पर्फ्युम हानेर राखिदियौँ। त्यसपछि आज कामहरू सकाउँदै mini vlog over guys, bye bye, भोलि भेटौँला।